अग्रज दाई हो, हामी सम्मान गर्छौँ, तिर्छौँ भन्दाखेरि सानो सानो कुरामा उहाँ भाग दिने अनि म सम्पर्कमा नआएपछि अनि त्यसपछि यो जेलमा बस्छ भन्ने नियत हो, कहाँसम्मको उचित हो? एउटा निर्माताले आफूभन्दा सिनियर पहिले त्यस्तो राम्रो फिल्महरू बनाउनु भएको, म नयाँ मान्छे फिल्म बनाउँदैछु, अहिलेसम्म फिल्ममा जति जे जति भयो भने एउटा मान सम्मान पाएको, मलाई बेइज्जत गरेर मसँग पैसा लिने नियत उहाँको ठिक हो? त्यो चिजहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले कहिले पनि साथीभाइहरूसँग मैले कुनै पनि कुरामा कहिले पनि अब्जेक्सन गरेको छुइनँ। तर एउटा मान्छेको आत्मसम्मान, मान्छेको जुन चिजको लागि पेसा गरिन्छ, जस्तो चलचित्रमा पैसा मात्रै नभएर नाम सम्मानको लागि गरिन्छ। म जानुभन्दा अगाडि पत्रकारहरू सबै साथीभाइहरूलाई बोलाएर उहाँले रेडी गरेर राख्नुभएको रहेछ। म जाने बित्तिकै उहाँहरूले, मैले भने होइन हाम्रो छलफल हुँदैछ, तपाईँहरू अब न्युज भयो भने त हामी आफै भनिहाल्छौँ भनेपछि कति साथीहरू त्यहाँबाट हिँड्नुभयो, कति बस्नुभयो, बेलुकै राति चोरीको आरोपमा यस्तो भयो भनेर न्युज पठाउनु भयो। अब त्यसलाई के नजरले हेर्ने? र म ठिक छ, म उहाँ अहिले पनि मैले पैसा तिरेको छु, अझै पनि उहाँले प्रमाणित गरेर अरू चिजमा उहाँको नियम अनुसारको पैसा तिर्नुपर्छ भने म तिर्न तयार छु, म त्यसको भागीदार हुन तयार छु।
हेर्ने गरेको थियौँ र आजको दिन पनि हेर्छु उहाँलाई। उहाँको नेपाली चलचित्रमा उहाँलाई एउटा अग्रज ठानेको थिएँ। र शम्भु प्रधान दाजुले मलाई रञ्जित गजमेर दाजुले शम्भु प्रधान भाइले सिनेमा बनाउँदै हुनुहुन्छ, त्यति बेला मैले यो सम्झनाको कुरा गरिरहेको छु, बम्बईबाट यो सिनेमा बन्दैछ भाइ, तपाईँ आएर खेलिदिनुहोस् भनेर रञ्जित दाईले मलाई बोलाएपछि रञ्जित दाईसँग मेरो बच्चैदेखिको सम्बन्ध थियो। म बम्बई गएँ यहाँबाट र गइसकेपछि ठिक छ, कथा विषयवस्तु राम्रो लाग्यो भने म खेल्छु भनेर पछि मैले राम्रो लागेर मैले गरेँ, मैले सहयोग गरेँ उहाँलाई त्यति बेला। अनि जब फर्स्ट फिल्म बनाउनु भएको थियो सम्झना, सबै सुटिङ, इन्टायर सुटिङ बम्बे, कालिम्पोङ र दार्जिलिङमा भएको थियो। सबै इन्टायर युनिट इन्डियन युनिटहरू थियो। नेपालबाट म एक्लै गएको थिएँ। त्यसपछि मैले नै उहाँलाई भने, दाजु तपाईँ जस्तो कला मान्छेहरू चाहिँ नेपालमा आएर किन फिल्महरू बनाउनु हुन्न, तपाईँ जस्तो राम्रो मान्छेहरू नेपालमा आउनुहोस्, हाम्रो फिल्म इन्डस्ट्रीलाई खाँचो छ भन्दाखेरि शम्भुजी दाइले मलाई के भन्नुभएको थियो भने, मलाई I still remember that day, म नेपालमा कोही चिन्दिनँ भाइ, के गर्नु, नेपालमा फिल्म इन्डस्ट्री राम्रो छ र? होइन भाइ तपाईँ आउनुहोस् भनेर मैले उहाँलाई ठुलो एउटा सपोर्ट दिएर तपाईँ आउनुहोस् हामी छौँ भनेपछि त्यसको केही वर्षपछि उहाँ नेपाल आउनुभयो। सम्झना रिलिज हुनुको लागि उहाँले कसैलाई नेपालमा चिन्नु हुँदैन। जम्मा त्यति बेला नेपालमा 5वटा सिनेमा हल थियो। मैले नै सबै सिनेमा हलमा उहाँलाई लिएर गएँ र सिनेमा चल्नलाई सपोर्ट गरेँ मैले सम्झना चित्रलाई। त्यसपछि सम्झना नेपालमा सुपरहिट हो, नेपालको दर्शकहरूले पनि सुपरहिट बनाइदिनु भयो र पछि नेपालमा राम्रो स्कोप रहेछ भाइ भनेर उहाँ नेपाल आउनुभयो र यसको लागि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु आदरणीय मेरो भाइलाई। नेपाल आएर उहाँले फेरि अर्को सिनेमा बनाउनु भयो, मायालु बनाउनु भयो, अरू दुई तिनवटा फिल्महरू बनाउनु भयो। त्यसमा मैले एज अ नायक उहाँलाई सक्दो मैले सपोर्ट गरेँ। त्यसपछि मैले आफैले एउटा चलचित्र बनाएँ, फर्स्ट फिल्म त्यो पनि मेरो सपना भन्ने फिल्म मैले बनाएँ। त्यो फिल्ममा मैले शम्भु प्रधान दाईलाई, ल दाई तपाईँ नै डाइरेक्सन गर्नुहोस् भनेर मैले उहाँलाई डाइरेक्सनको अफर गरेँ। मलाई जहाँसम्म लाग्छ शम्भु प्रधान दाईको जिन्दगीमा उहाँले धेरै फिल्म बनाउनु भयो होला, दुइटै फिल्म सुपरहिट होला जस्तो लाग्छ, एउटा सम्झना र सपना। अरू पनि फिल्महरू पनि चल्यो होला, but I don't remember the names. त्यो क्रममा धेरै हाम्रो एउटा दाजुभाइको एउटा फ्यामिली, फिल्म इन्डस्ट्री नै हाम्रो यति सानो छ, हामी कतिजना छौँ त, 10जना निर्माता छौँ, 10जना डाइरेक्टर होला हार्डली। भने एउटा फ्यामिली जस्तो बसिरहेको ठाउँमा जब सुभाष भाइले चाहिँ क्री बनाउने भनेर चाहिँ भनेपछि सुभाष ल हामी दुईजना मिलेर बनाउन त त्यसको यो फिल्म भनेर सुभाष र म मिलेर यो सिनेमा बनायौँ। त्यसै कारणले नै पहिला सुभाषले एक्लै यो सिनेमा बनाउने भाइले सोच्नु भएको थियो र विकास बोर्डमा नाम दर्ता सुभाषको मात्रै भएको कारण चाहिँ त्यो थियो र म पछि इन्भल्भ भएको हुनाले विकास बोर्डमा चाहिँ मेरो नाम भएन। हाम्रो इन्टरनल त्यसमा म इन्भल्भ भएर सिनेमा बन्ने क्रम भएपछि त्यसमा हाम्रो डाइरेक्टर सुरेन्द्र पौडेल लगायत अरू टेक्निकल टिमहरू हामी सबैजना इन्भल्भ भयौँ। भइसकेपछि त्यही क्रममा गीत रेकर्ड गर्ने कुरा हुँदाखेरि आज नेपाली सिनेमाको इतिहासमा 3 करोडभन्दा बढी, झन्डै झन्डै 3.5 करोडको लागतमा चलचित्र प्री बनिएको छ। भने जुन निर्माताले 3-3.5 करोड खर्च गरेर सिनेमा बनाउने हिम्मत गर्छ, जबकि नेपालमा मार्केट छैन भन्दा भन्दै पनि उसलाई एउटा गीत अरूको पैसा नपुगेर त हालेको होइन होला, र एउटा गीत पनि होइन, एउटा गीतको एक लाइन, एक दुई लाइन खालि उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यति मात्रै शब्द हामीलाई किन कसैको चोर्नु परेको थियो र? किनभने योभन्दा अगाडि पनि सुभाष गिरीले पनि धेरै हिट फिल्महरू दिइसक्नु भएको छ। मैले पनि सम्झना, मैले पनि करोडपति, नेपाली बाबु, म तिमी बिना मरिहाल्छु, सुपरस्टार जस्ता धेरै सुपरहिट फिल्महरू एक्लै बनाएर यो गीतभन्दा पनि सुपर सुपर डुपर हिट गीतहरू अरू पनि मैले हाम्रो फिल्ममा समावेश गरिसकेको छु भने यही गीत उहाँको राख्नु पनि कुनै आवश्यकता हामीलाई थिएन। तर हाम्रो टेक्निकल टिमले, हाम्रो टिमले के एउटा हाम्रो सल्लाह भयो भने दाइ एउटा गाना यस्तो राख्नु पाए हुन्थ्यो, जबकि अब आजको दिनमा अनमोल को राम्रो भएको हुनाले हिजोको दिनमा तपाईँले गाएको गीतको एउटा टुक्रा चाहिँ नि राखेर त्यो एउटा गीतमा राख्नु भए कस्तो होला भन्ने हाम्रो टेक्निकल टिमले सल्लाह गरेपछि मैले पनि भने हुन्छ होला, राम्रो छ, त्यो राम्रो आइडिया हो, त्यो दर्शकको लागि पनि एउटा नयाँ चिज हुनसक्छ भनेपछि अब उकालीमा राख्ने भने गीतको एक टुक्रा त्यसमा कुनै पनि 100% मिल्दैन, खालि गीतको दुई लाइन मिल्छ, त्यो दुई लाइनमा पनि बाँकी अगाडि र पछाडिको सबै वर्ड शब्ददेखि सङ्गीत सबै फरक छ। त्यो फरक भइसकेपछि अब के गर्ने त, एकचोटि सोध्नु पर्ला नि त समुदायलाई हामीले भन्ने पनि सल्लाह भइसकेपछि अनि हुन्छ हामी सोधौँला उहाँलाई भनेर त्यसपछि एकचोटि म त्यसपछि हामीले सोध्ने क्रम जारी भयो। क्रम जारी भइसकेपछि यसको राइट्स कसले लिएको छ, म्युजिकको राइट्स भनेपछि हामीलाई जानकारी भएअनुसार चाहिँ नि म्युजिक नेपालले लिएको छ, म्युजिक नेपाललाई सोध्नुपर्छ भन्ने हामी जानकारी पायौँ। त्यसपछि म आफै गएर म्युजिक नेपालका चेयरपर्सन सन्तोषजीसँग मैले भेटेँ र मैले भने सन्तोष दाई, यो मैले नै गरेको पुरानो फिल्मको गीतको अलिकति केही भागहरू मिल्छ, त्योमा राख्दाखेरि के फरक पर्छ, तपाईँले कपिराइट लिनुभएको रहेछ भनेपछि म्युजिक नेपालको चेयरपर्सन सन्तोषजीले के भन्नुभयो भने मलाई, भुवनजी हाम्रो तर्फबाट केही अब्जेक्सन छैन, यही भन्नुभयो उहाँले मलाई। तपाईँ आज पनि सोध्न सक्नुहुन्छ उहाँलाई। त्यसपछि शम्भु प्रधानजीसँग पनि कुरा गरौँला नि त एकचोटि, किनभने शम्भु प्रधान भनेको मैले भनिनँ अघि अगाडि उहाँको मैले यसकारण कि उहाँसँग त्यति राम्रो एउटा सम्बन्ध, आज उहाँलाई हामीले त्यति रेस्पेक्ट गरेको सम्मानीय दाजुलाई गीतको एक लाइन राख्दाखेरि उहाँले अब्जेक्सन त के नै गर्नु होला र। यसरी उहाँले हामीलाई आएर 50% फिल्ममा बनेको प्रफिटको होइन, लगानीको 50%, कारोबारको 50% मलाई चाहियो भनेर भनेको सुन्दा पहिला त त्यो सुन्दा नै हामी तिन छक छर्लङ्ग के भनेको हाम्रो विश्वास अविश्वसनीय भयो त्यो चिजले। त्यसपछि सुभाष भाइ हामी गएर उहाँसँग कुरा पनि गर्नु गयौँ। कुरा गर्नु जाँदाखेरि पनि उहाँले कि मलाई 50% लगानीको तपाईँको 3 करोडको 1.5 करोड दिनु पर्यो, होइन भने यो विषयमा कुरा गर्नु मलाई इन्ट्रेस्टै छैन भनेपछि उहाँसँग हामीले के कुरा गर्नु हामी के कसरी मिल्ने। त्यसपछि हामीले सोच्यौँ ल ठिक छ, त्यसो भए यदि हामीले गल्ती गरेको भए त्यसको हामी सजाय पनि भोग्न तयार छौँ, हर्जाना तिर्नु पर्यो हर्जाना पनि तिर्न तयार छौँ, हामी कानुनी प्रोसिजरमै जाउँला नि त भनेर हामी छलफल गरिरहेका थियौँ। यही क्रममा हामीहरू विदेश पनि जानु पर्यो र विदेश गएर हामी सिनेमा चलाएर आउँदाखेरि अचानक चाहिँ नि सुभाषलाई हिजो अस्ति नाइट चाहिँ नि यसरी प्रहरीले बोलाएर थुनामा राखेको छ भनेर सुन्दाखेरि यो जस्तो दुःखको कुरा सुभाष गिरी भाइ मात्र फिल्म इन्डस्ट्रीलाई यो जस्तो दुःखको कुरा अरू के हुनसक्छ, जबकि त्यसमाथि पनि शम्भु प्रधानजीले हिजो पनि ल ठिक छ कति के गर्नु पर्यो हामी मिलौँ भनेर त्यत्रो मान्छे हाम्रो चलचित्र कलाकार सङ्घका अध्यक्ष, विकास बोर्डको अध्यक्ष होइन, सबै चेयरपर्सनहरूले उहाँलाई भन्दाखेरि पनि उहाँले पैसा नलिकन मैले देश चल्नुभयो। र हामीलाई कहाँ लाग्यो भने ठिक छ, हामीले यदि कहीँ कतै गल्ती गरेका छौँ भने ठिक छ, हामीले अन्जानवश उहाँलाई सोध्न हामीले भ्याएनौँ भने पनि हामीले त मनले जितेर उहाँले यस्तो गर्नुहुन्न भनेर ठानेको थियो। ल भएको हामीले अपराधै गरेको उहाँले ठान्नुहुन्छ भने त्यसको लागि हामीले सजाय भोग्नु। तर यसरी लिएर गएर पुलिसले समातेर लिएर गएर थुनेर ल त्यसपछि आएर उहाँले बार्गेनिङ सुरु गर्नुभयो, 21 लाख, 20 लाख, 25 लाख। यसबाट के देखिन्छ भने हामीले यत्रो इज्जत गरेको वरिष्ठ मान्छेको यस्तो नियत, बरु ल ठिक छ भोलि तिमीहरूले सजाय गर्यो गीत चाहिँ हटाइदेऊ भनेर हामी गीत हटाइदिन तयार थियौँ। त्यो भएको पनि आज पनि हामीले उहाँलाई धेरै श्रद्धा र इज्जतले उहाँलाई हेर्थ्यौँ भने यसको उहाँ कस्तो क्याटेगोरिजको मान्छे र उहाँको नियत के रहेछ भन्ने कुरो त 3 करोड नेपाली र फिल्म इन्डस्ट्रीले अब राम्रैसँग उहाँलाई चिने शम्भु प्रधानजीलाई, किनभने अहिले बिस्तारै ओझेलमा पर्नु भएको थियो, अब चाहिँ राम्रोसँग चिन्यो यो क्रियाकलापले भन्ने मलाई लाग्छ। मेरो भन्नु त्यति हो।
तर अब यहाँ नियत नै खराब भएर यहाँ सुभाष गिरीलाई फसाउनुपर्छ, अब सुभाष गिरीलाई ट्र्यापमा पाऱ्यो भने चाहिँ सुभाष गिरीले सबबाट पैसा लिन सकिन्छ भन्ने थियो कि के थियो, पहिले उहाँको नामै आएन। पछि डिएसपी साहबले भनिसकेपछि मैले अल्मोडाजीसँग सम्पर्क गर्न खोजेँ। अल्मोडाजीको म जापानबाट आएको दिनदेखिको मोबाइल स्विच अफ छ र आजको डेटसम्म पनि उहाँको मोबाइल अन छ। मैले चाहिँ सम्पर्क गर्न खोजेँ, किनभने मैले चाहिँ लान खोजेँ अब यसबाट सम्पर्क नभएको कारणले उहाँ विदेशमा हुनुहुन्छ कि अथवा के हुनुहुन्छ त्यो चाहिँ जानकारी भएको छैन।
के अब फरार हुनुभयो भन्ने बुझ्नु पर्यो।
अब सम्पर्क प्रोग्रामको लागि बाहिर पनि जानुभएको हुनसक्छ।
सायद कुनै प्रोग्रामको लागि बाहिर पनि फरार
अब त्यो नबुझिकन एकैचोटि त्यसो भन्न त मिलेन नि। तर मैले चाहिँ अल्मोडाजीसँग मेरो एग्रिमेन्ट भएको कारणले गर्दाखेरि मेरो नाउँमा मुद्दा परिसकेपछि अल्मोडाजीलाई म नै लान्छु भनेर मैले डिएसपी साहबलाई भनेको थियो, म लिएर आउँछु भनेर मैले नै खोजी गरिरहेको थिएँ। खोजी गर्दाखेरि उहाँको अहिले 3-4 दिनदेखि चाहिँ मोबाइल स्विच अफ छ। म जापानबाट आउने बित्तिकै मैले कल गरेँ। जानुभन्दा अगाडि एकचोटि चाहिँ पहिले सम्पर्क भएको थियो। सम्पर्क हुँदाखेरि अल्मोडाजीसँग सुरेन्द्रजीको पनि कुरा भएको थियो। अनि मैले के भने, तपाईँ ठिक छ अल्मोडाजी जे हुन्छ, अब तपाईँसँग मैले गीत दिइसकेपछि हामी पनि त्यसको दावेदार हुन्छ, के अरे भागीदार हुन्छौँ। भागीदार भएको कारणले गर्दा केही समस्या आएर कानुनी प्रक्रियामा जानु पऱ्यो अथवा तपाईँको त्यो चोरीको चिजहरूले केही आयो भने तपाईँ यो नसोच्नुहोस् कि निर्माण कम्पनीले तपाईँलाई केही पनि गरेन भन्ने नसोच्नुहोस्, हामी आएर बसेर समुदायसँग छलफल गरौँला भनेर चाहिँ भनेको थिएँ मैले।
भुवन सर, अब फर्दर प्रोसेस के हुन्छ?
अब यसमा के छ भने मैले भनिहालेँ, नभोग्नुपर्ने चिज भोगिसकेको छु र पैसा पनि मलाई 11 लाख रुपियाँ जबरजस्ती तरिकाले तिराइएको छ, जुन प्रहरी चौकीमा कुनै पनि कागजपत्र मिलापत्र हुँदैन, त्यो चिज पनि गराइएको छ, लेनदेन पनि हुँदैन, त्यो चिज पनि गराएको छ।
लेनदेन पनि हुन्छ,
मसँग फोटो छ, एग्रिमेन्ट छ, जुन चिज गरिएको छ। अब यो चिजहरूलाई चाहिँ म आफ्नो तरिकाले कानुनी प्रक्रियामा म अगाडि बढ्छु, किनभने यो चिज आजसम्म नेपालमा नभएको चिज हो। कुनै पनि लेनदेनको प्रक्रिया त्यहाँ प्रहरी चौकीमा चेक लेनदेन र कागजपत्र भएको यो पहिलो घटना हो।
त्यो लिएकै छैन।
भुवन दाइ, जस्तो चलचित्र सपनामा तपाईँको जुन गीत छ चलचित्रमा अरू चलचित्रले पनि युज गरेको छ, झन् त्योभन्दा लामो होइन, त्यतिखेर तपाईँहरूले के?
मैले एउटा कुरा
होइन, कुनै पनि नागरिक अन्यायमा परेको छ भने लड्नुपर्छ भन्ने सिद्धान्त भएको मान्छे म यो कुरामा चाहिँ लड्छु। किनभने उहाँहरूले हिजो मलाई तैँले चेक साइन गरेर दिस् भने त निक्लेर जान पाउँछस्, तैँले एग्रिमेन्ट साइन गरिस् भने त निक्लेर जान पाउँछस् भनेर मलाई हनुमान ढोका परिसरमै भन्नुभएको छ। यसको यो भन्ने मान्छे के अरे हाम्रो एसएसपी साहबले, डिएसपी साहबले दुवैजनाले भन्नुभएको छ। र मलाई थाहा थियो, म नियम कानुन अलिकता केही न केही भए पनि बुझेको मान्छे, एउटा एजुकेटेड मान्छे हुँदाहुँदै पनि मलाई जबरजस्ती गराइएको छ। अब त्यसको कानुनी प्रक्रिया कसरी जाने म लयरहरूसँग सल्लाह गरिरहेको छु र यो केस अझ कम जटिल भएर जान्छ, किनभने एउटा निर्दोष मान्छेलाई कम्पोज गर्ने एकजना मान्छेले म्युजिक बनाउने, एकजनाले गीत बनाउने, यतिसम्म गरियो कि मलाई शम्भु प्रधानको कुनै पनि काज हेर्न दिएन। शम्भु प्रधान भोलि शम्भु प्रधान जस्तै अर्को मान्छेले आएर सुभाष गिरीलाई मुद्दा हालेर छलफलको लागि बोलाएर फेरि थुनेर यसले पैसा दिन्छ भनेर फेरि थुन्ने, मैले हेर्न त पाउनु पऱ्यो नि, त्यो चिज पनि मलाई हेर्न दिएको छैन,
पाउनु पर्यो। यो शम्भु प्रधानको नाममा त्यो गीत छ भन्ने प्रुफ त चाहियो।
केही पनि छैन। शम्भु प्रधान भन्ने मान्छेको त्यो फिल्म निर्माता हो भन्ने काज मलाई हेर्न दिनुहोस् भन्न पनि दिनु भएन, अथवा अरू
केही प्रुफै उहाँहरूको प्रुफै केही पनि थिएन। एउटा पोस्टरको आवाजमा,
त्यसो भए के आधारमा उहाँले मुद्दा हाल्नुभयो?
निर्माता पनि हुनु
पोस्टरको एउटा स्टिकरको आधारमा।
के मुद्दै छैन। बिना मुद्दा मलाई त मैले तपाईँहरूलाई भनिसकेँ, अपहरण शैलीमा पहुँचको आधारले एआइजी साहब, आइजिपी साहबसँग उहाँको सम्बन्ध राम्रो भएको कारणले गर्दा उहाँको ठाडो आदेशमा थुनेर मलाई जबरजस्ती पैसा असुलिएको छ।
पहुँचको आधारमा।
मैले कसरी मान्ने त्यो कुरा? मैले उहाँ निर्माता भनेर भोलि शम्भु प्रधान जस्तै अर्को मान्छे सम्झनाको निर्माता भनेर मलाई छलफलको लागि बोलाएर पहुँच भने थुनेर पैसा तिराउने, अर्कोलाई पनि पैसा दिने, त्योसम्म हेर्ने मौका दिएन।
त्यसलाई पनि दिने, फेरि अर्को
मैले पैसा तिरिसकेपछि मात्रै अनि मलाई त्यसपछि बाहिर निक्लिन दिनुभयो। यो कुन कहाँको राज्यको कुन चाहिँ कानुनमा त्यस्तो लेखिएको छ?
जबरजस्ती कोही मान्छे नजिकको छ, कोही पुलिस प्रशासन नजिकको छ भने निर्दोष मान्छेलाई लगेर जबरजस्ती पैसा तिराउने, त्यही कुरा चाहिँ तपाईँहरूलाई राख्नलाई, किनभने यसमा पुलिसको पनि ज्यादाती छ, शम्भु प्रधानजीको पनि उहाँको नियत पनि देखियो। उहाँलाई यदि पैसा हो, उहाँको स्रष्टा उहाँले बनाएको गीतको त्यस्तो भएको भएदेखि बसेर म सरसल्लाह म आफू फोन गरेर गएको फेरि
होइन, उहाँको कागजपत्र छैन भने त त्यो केस गर्ने आधारै देखिएन नि।
अब त्यही त अचम्म लागेको छ त। अब हेर्न दिएन थाहा हुन्छ त्यो कुरा, हेर्न दिनु पऱ्यो नि त, कागजपत्र चिज माग्दाखेरि दिनु पऱ्यो नि त हेर्नलाई। अब त्यहाँ त के भयो भने मैले पैसा तिरेन भने म 24 दिन अझ थुनिन्छु भन्ने तरिकाले मलाई धम्काइयो।
25 दिन छ
24 दिन तपाईँ मुद्दा लड्नुहोस्, भित्र बसेर मुद्दा लड्नुहोस् भन्नुहुन्छ। म जस्तो मान्छे, साधारण मान्छे, आजसम्म जेल नदेखेको मान्छेलाई हतकडी लाउँदा के फिल भयो होला भन्नुहोस् न। हतकडी लाएर मैले अपराध गरेको थिएँ, के गरेको थिएँ मैले हतकडी लाउने अपराध?
हतकडी लाउने अपराध चाहिँ के थियो? गीतको दुई लाइन, गीतको दुई शब्द मिल्दैमा हतकडी लगाएर लग्नुपर्ने आवश्यकता, त्यस्तो जघन्य अपराध त केही गरे जस्तो लाग्दैन।
त्यही पनि त्यो सङ्गीतकारले गरेको, म त्यसमा सङ्गीतकारलाई जे जे हुन्छ म त्यसको म पनि भागीदार छु भनेर म आफू छलफलको लागि गइराख्दाखेरि एउटा अपहरण शैलीमा थुनेर त पैसा तिर्छस् भने निक्लिन पाउँछस्, न त 24 दिनसम्म बस्नुपर्छ भन्न मिल्छ प्रशासनले?
सिधै पैसा असुल्ने
त्यो असुल्ने नियत होइन। त्यो त मैले यो 11 लाख होइन, उहाँले 50 लाख भनेको भए पनि म आत्मसम्मानको लागि म निक्लिन्थेँ। तर समस्या के, यही समस्या भोलि पैसा नहुने निर्मातालाई पर्यो भने, अरू नयाँ साथीहरूलाई पर्यो भने, मेरो सेयरको पैसा आएको छैन, मसँग ब्याकअप थियो, मैले 11 लाख रुपियाँ पैसा तिरेँ, भोलि एकैछिन भोलि अरू नयाँ निर्माता कसैको फिल्म चल्दा चल्दै सेयरको पैसा नआएको बेला तिर्न नसक्ने उहाँहरूले 24 दिन बस्ने जेलमा।
त्यसमाथि पनि सुन्नुहोस्,
मसँग पो थियो। इभन शम्भु दाईलाई, हाम्रो मनोजी हुनुहुन्छ, म अफिसमा गएर पैसा दिन्छु भन्दाखेरि पनि उहाँले मान्नु भएन। मैले त्यहाँ परिसरमै चेक बुझाएपछि दिनुभएको छ, जुन त्यो जायज हो। कुनै लेनदेन देख्नुभएको छ?
पुलिस चौकीमा यहाँ पैसा।
पुलिस चौकीमा कुनै लेनदेन देख्नुभएको छ? त्यही भएर मैले के हो भने म एउटा निर्माता मात्रै नभएर एउटा आम सरल नागरिक हो। सरल नागरिक भएको कारणले गर्दाखेरि चाहिँ अन्याय कसैले पनि सहनु हुँदैन। मलाई अन्याय भएको छ, यो अन्यायमा कानुनी प्रोसेसमा जाने ठाउँ आफ्नो ठाउँमा छ र मैले यो आवाज चाहिँ सबै मान्छेलाई पुऱ्याउनुपर्छ। भोलि जाके अरू निर्माताहरूलाई नपरोस्, अरू साधारण मान्छेलाई नपरोस् भन्ने हिसाबले नै आजको यो प्रेस मिट चाहिँ राखिएको हो।
तपाईँ अस्ति जाँदाखेरि भोजन कुराकानी गरेर जानुभयो कि एक्लै जानुभयो?
अब म त्यहाँ जाँदाखेरि होइन, मैले किनभने उहाँले शम्भुजीले के भन्नु भने भुवन दाईलाई तपाईँ छेउमा आउँदैन आउनुहोस्, तपाईँ भुवनजी तपाईँ बिचमा पर्दै नपर्नुहोस् भनेपछि उहाँले सिधा सिधा मसँग कुरा गर्न खोजेको मैले बुझेँ नि।
कतिचोटि मैले सम्झाउन खोज्दाखेरि मेरो फोन नउठाउने, तपाईँ इन्भल्भ नहुनुहोस्,
उहाँले फोन गर्नुभयो, सिधै मसँग नहुनुहोस् भन्ने क्या, नहुनु भनेपछि भुवन दाईलाई किन लाने
दाइ, यसमै जोड्दाखेरि जस्तो सँगसँगै तपाईँको नाममा रजिस्टर्ड भए तापनि हामी सबैलाई थाहा छ कि निर्माता तपाईँ सँगसँगै भुवन दाई पनि हो। जस्तो विकास बोर्डबाट चाहिँ पत्र आउँदाखेरि पनि निर्माता तपाईँ मात्र भनेर आएको अवस्था छ। सँगसँगै जुन हतकडी लाएर तपाईँ बस्नुभयो त्यसको भागीदार सँगसँगै भुवन दाई पनि हुनुहुन्थ्यो होइन? यसको बारेमा तपाईँ त्यहाँ छलफल गरिरहँदाखेरि भुवन दाईलाई खोज्ने प्रयास भित्रबाट प्रशासनबाट भयो कि भएन?
भएन। किनभने किन विकास बोर्डमा हामीले दर्ता गरेर निर्माता भुवन दाई, अहिले भुवन दाईले यी पनि भन्नुभएको छ निर्माता हो भनेर, शम्भुजीको गलत नियतको कारणले मलाई मात्रै फसाउन खोजियो। म उहाँ एउटै के लाग्छ भने मेरो विचारमा यो पैसाकोतिर गयो।
मेन टार्गेटै मनी, पैसाको लागि पैसा
सुभाष गिरीसँग पैसा छ, सुभाष गिरी सोझो मान्छे हो, यो टर्चर लिँदैन, यसलाई एक दिन थुन्यो भने यसले पैसा जति भने पनि दिन्छ।
यसले पैसा निकाल्छ।
वास्तवमा म आत्मसम्मानको लागि 50 लाख मागेको भए पनि दिन्थेँ, किनभने म त्यसरी कुनै अपराधी नभइकन मलाई हतकडी लाएर साधारण मान्छेलाई हतकडी लाएर लिएर जाँदा के हुन्छ? तपाईँ त्यो ठाउँमा पर्नुभयो भने के हुन्छ? त्यो सारा सब सुभाष गिरी माथि गर्नुपर्छ भन्ने त्यो पुरा प्लानिङ अनुसार उसले भुवन दाईले फोन गर्दाखेरि पनि उहाँले कहिले फोन त कुरै नगर भनेर भन्ने भुवनजीले।
फोनै रिसिभ नगर्ने।
र हिजो त्यहाँ फोन रिसिभ नगर्ने कुरा भइहाल्यो भने तपाईँ किन बिचमा पर्नुहुन्छ भने, जबकि भुवन दाई आफैले म पनि निर्माता हुँ, भोलि त्यहाँ जानु पऱ्यो भने हामी कुरा गर्न तयार छौँ भन्दा भन्दै पनि भुवन दाईलाई चाहिँ उसले कल पनि गर्न नलाउने, खालि मलाई मात्रै कल गर्न लाउने,
अनि त्यसपछि अर्को एउटा पनि रिजन चाहिँ हामीले यो सम्बन्धी एउटा हामीले के सोच्यौँ कि एउटा वरिष्ठ दाजुसँग, एउटा फ्यामिली रिलेसन भएको दाजुसँग दुई लाइन गीतमा उहाँ यसरी आएर चाहिँ नि पैसा हामीलाई पुलिस चौकीमा ल्याएर तिराउनुहुन्छ त कल्पनाभन्दा बाहिरको कुरा थियो हाम्रो, थुनाएर
त्यो पनि थुनाएर।
एउटा प्रश्न छ है, भुवन केसीज्यूलाई एउटा प्रश्न यही कुरामा।
बाहिरको थियो होइन, बाहिर थियो। एक मिनट म सिद्धाउँ। त्यसपछि अनि त्यहाँबाट त्यसपछि आएर ल भएको हामीले अन्जानमा गल्ती गरेछौँ भने पनि इन्टेन्सन त हाम्रो खराब थिएन, तर अन्जानमा गल्ती ल हाम्रोबाट भएछ भने पनि त्यसको लागि कानुनले जे सजाय दिन्छ, जे जरिवाना तिर्नुपर्छ हामी दिने तयारीमा छौँ र त्यसको लागि हामी छलफल गरि नै राखेको थियौँ। त्यसको लागि हामी नतिर्ने कहीँ भनेको छैनौँ, ठिक। तर त्यसमा पनि हामीलाई के लाग्यो भने म एउटा कुरा अझ तपाईँहरूलाई भन्छु, भर्खर भाइ मनोज केसीले प्रश्न गरे जस्तो लागेको थियो मलाई, त्यसको जवाब पनि म दिन चाहन्छु। मैले अहिले भर्खरै लुट 2 भन्ने सिनेमा आयो। लुट 2 भन्ने सिनेमामा मैले बनाएको फिल्म सपनाको फिल्म सुन्दरीको मनमा बस्ने को होला भन्ने गीत सबै राखिएको छ र दयाहाङ भाइले त्यसमा डान्स गर्नुभएको छ। मैले कहिले पनि दयाहाङ भाइलाई र लुटदेवको प्रड्युसरलाई रिपोर्ट गर्नु गइनँ, किनभने मेरो मनमा पनि त्यस्तो शम्भुजीको जस्तो 20 करोड 1.5 करोड र 10 लाख लिने भएको भए त अहिले पनि म रिपोर्ट गर्न सक्छु। तर मैले चाहिँ के सोचेँ भने मैले बनाएको सिनेमामा मेरो भाइहरू डान्स गरेछन्, ल राम्रो भयो, मभन्दा राम्रो गरेछ भाइहरू भनेर मैले त ह्याप्पी भएर मैले त शम्भु प्रधानजीले त्यस्तै भन्नुहुन्छ होला, हामीलाई स्याबासी दिनुहुन्छ होला भन्ठानेको त उहाँले त मौका ताकेर पैसा कति एउटा कसरी आउँछ भनेर सोध्नु भएको छ। त्यसैबाट उहाँलाई कतिसम्मको उहाँ वरिष्ठ हुनुहुँदो रहेछ भन्ने कुरा 3 करोड नेपालीले यहीँबाट मूल्याङ्कन गरिसक्नुभयो।
दाइ जस्तै अब उहाँको ब्यानर नेपालमा दर्ता छैन, फिल्म पनि एल्बम दर्ता छैन भन्ने कुरा आइसकेपछि दाइले चेक चाहिँ ब्यानरमा दिएको भए हुन्थ्यो भन्ने कुरा
मैले दिने बेलामा म यो कुरा पनि जोड्छु, उहाँ भाग्नुभयो। मैले कम्पनीको नाममा दिन्छु भनेको चाहिँ डिएसपी साहबकै अगाडि म लिँदै लिँदिनँ, त त्यसो भने भित्र बसेर लड्न त केस भनेर भन्नु शम्भु प्रधानले। मैले किनभने मलाई मेरो कम्पनीको नाममा मुद्दा परिसकेपछि मैले कम्पनीको चेक दिनुपर्छ दाइ, तपाईँको कम्पनीको चेकमा म दिन्छु, कम्पनी तपाईँको नाम छ, तपाईँले नेपालमा फिल्ममा, किनभने मैले कागजपत्र नहेरेपछि तपाईँको कम्पनीको नाममा चेक दिन्छु भन्दाखेरि उहाँ भाग्नुभयो। डिएसपी साहबले फोन गरेर एक घन्टापछि, जब कि मेरो भाइहरूले बाहिर नजानु दाइ बसिराख्नुपर्छ, काम छ कति, एकदम स्ट्रेसमा हुनुहुन्छ भन्दा उहाँ गाडी चढेर हिँड्नुभयो।
दाइ, अनि त्यो 11 लाख रकम चाहिँ कुन हिसाबमा दिएको?
11 लाख चाहिँ उहाँले 11 लाखको के
त्यसको कुनै पनि हिसाब छैन।
होइन, जस्तो उहाँले पहिला कति कति करोड कति आधा चाहिन्छ के के भन्नुभएको थियो होइन, 11 लाख चाहिँ कसरी आयो?
हो त्यो उहाँले बार्गेनिङ सुरु गर्नुभयो। त्यसपछि त्यही बार्गेनिङको स्वरूप उहाँले क्षतिपूर्ति भनेर यहाँ लेख्दा कागजमा लेख्दाखेरि क्षतिपूर्ति हर्जना स्वरूप भनेर के लेख्नु भएको छ होइन। अनि त्यो चाहिँ उहाँले के भने त्यही चिजलाई चाहिँ नेगोसिएट गरेर 11 लाख रुपियाँ लिनुभएको।
अब तपाईँले जस्तै
जब कि त्यो 11 लाख रुपियाँ लिइसकेपछि त अझ अब त्यसको पैसा त हामीले तिर्यौँ नि त, क्षतिपूर्ति तिर्यौँ नि त, अहिले अब गीत त राख्न पाउनु पऱ्यो नि, अब गीत पनि हटाउनु पऱ्यो नि भनेपछि उहाँले त्यो 11 लाख के को लिनुभएको त? हामी नै क्वेसन गर्न चाहन्छौँ।
अब त्यहाँ कस्तो भयो भने मेन कुरो म यो गर्छु भन्दाखेरि नपाउने स्थिति, उहाँले भनेको अनुसार जानु पर्यो। 11 लाख रुपियाँ कम्पनीको चेक बनाउँछु भन्दाखेरि त्यो पनि नपाउने। र अर्को कुरा मैले दाइ अब 11 लाख रुपियाँ तिरिसकेपछि तपाईँले सरकारलाई तिर्ने नियमअनुसारको ट्याक्स त तिर्नु पऱ्यो नि दाइ भन्दा त्यसो भने म साइनै गर्दिनँ भने हिँडिहाल्यो क्या। हिजो त्यहाँ छलफल हुँदाखेरि पनि तपाईँको 3चोटि 4चोटि उहाँ बाहिर निक्लेर डिएसपी साहबलाई भनेर रिक्वेस्ट गरेर मैले ए बाबा म पैसा पनि तिर्छु सबै थोक तिर्छु, तर मलाई यो लफडामा नपारिदिनुहोस् म निक्लिन्छु भने, किनभने एक किसिमले मैले त्यहाँ अनसेफ महसुस गरिरहेको थिएँ। मलाई हुन त त्यस्तो गाली गलौज अनि हातपात त केही भएन, तर पनि त्यही स्थिति भयो भने भोलि मलाई टर्चर, मेन्टल टर्चर त थियो थियो, फिजिकल टर्चर सुरु हुनसक्छ जस्तो डर लागेर मैले तपाईँहरू जे भने पनि म दिन तयार छु, बोलाउनुहोस् भनेर अनि फोन गरेपछि अनि आउनुभयो त्यसपछि एक घन्टापछि।
तपाईँले जस्तै सम्बन्धित मान्छे चाहिँ होइन रहेछ, त्यो फिल्मको आधिकारिक मान्छे होइन रहेछ, व्यक्तिगत रूपमा पुलिसकै मिलेमतोमा चाहिँ मलाई 11 लाख चाहिँ ठग्यो भनेर तपाईँले मुद्दा हाल्यो भने लाग्छ कि लाग्दैन?
त्यसको लागि मैले मेरो कानुनविदहरूसँग परामर्श गरिरहेको छु। अब त्यो के हुन्छ, कानुनी रूपमा यदि मैले जान सक्ने ठाउँहरू छ भने म जान्छु र छैन त्यही अनुसारको राज्यको नियम रहेछ भने त्यसैलाई नै म पालना गर्छु, किनभने म एउटा नागरिक भइसकेपछि राज्यले बनाएको नियम कानुन पालन गर्नुपर्ने हुन्छ। यदि होइन र अन्याय भएको छ भने म डेफिनेटली पुलिस प्रशासन विरुद्ध पनि जान्छु र समूह प्रधान विरुद्ध पनि जान्छु।
एउटा प्रश्न भुवन केसीज्यूलाई, अहिले यो बजारमा चाहिँ के सुन्न आएको छ भने जब तपाईँले समूह प्रधानसँग यो गीतको बारेमा कुरा गर्नुभएको थियो, मौखिक रूपमा चाहिँ उहाँले हुन्छ ठिकै छ भन्नुभयो, अनि उहाँले एउटा प्रस्ताव तपाईँसँग राख्नु भएको थियो र अनमोललाई मेरो एउटा फिल्म खेलाउनु छ है भन्दा तपाईँले पनि मौखिक रूपमा हुन्छ भन्नुभएको थियो अरे, पछि आएर अनमोलले त्यो फिल्म नगर्ने भएको कारणले यो कुरा आयो भन्ने कुरा चाहिँ केही भएको थियो?
सम्झना दुई भन्नु, सम्झना दुई, सम्झना दुई।
सम्झना टु
त्यो टपिक्स र यो टपिक्स एब्सोल्युटली फरक छ। मैले भने नि मलाई फिल भएको कुरा चाहिँ के भने हामीले पैसा नभएर सिनेमा बनाउन नसकेर उहाँको गीत राखेको कदापि होइन। हामीले रेस्पेक्ट गरेर एउटा इज्जत गरेको शम्भु प्रधानजी आज मेरो नजरमा यति गिर्नु भएको छ कि जसको फिल्ममा मैले 4वटा फिल्म खेलेँ, एउटा गीतको लाइन मिल्यो भनेर जुन प्रकारले सुभाषजीलाई होइन उहाँ थुनाएको, यो मलाई थुनाएको सम्झिन्छु, त्यति पनि रेस्पेक्ट नगरिकन सिधै पैसामा बार्गेनिङ गरेर चाहिँ ठिक छ ल हामीबाट केही कुरामा गल्ती, यो गल्ती पनि किन हुन जान्छ भने एकदम नितान्त आफ्नो सोचेको मान्छे भनेपछि उहाँले त्यस्तो गर्नु होला भन्ने हामी सोच्दै सोचेनौँ नि। त्यसमा उहाँले पैसा लिने जुन बार्गेनिङ गर्नुभयो, उहाँले 20 किन 10 लाखमा त उहाँलाई हामी 20 लाख आफ्नो औकात 10 लाख 11 लाखमै सिधाउनु भयो, उहाँलाई हामी 21 22 लाख पनि दिँदैन।
त्यो फिल्म खेल्ने कुरा भएको चाहिँ त्यो
फिल्म खेल्ने कुरा चाहिँ उहाँले मलाई के भन्नुभयो भने एकचोटि सम्झना बनाउनु पऱ्यो भयो नि, एकचोटि अब अनमोललाई लिएर बनाऊ, तिम्रो के छ विचार भनेपछि मैले के भने भने आउनुहोस्, सब्जेक्ट लिएर आउनुहोस्, सब्जेक्ट राम्रो लाग्यो भने डेफिनेटली why not, मैले खेलेको सुपरहिट फिल्म हो, अनमोलले खेल्दा बेटर हुन्छ भनेर। तर अब कुनै पनि हालतमा शम्भु प्रधान जस्तो व्यक्तिसँग न हामी जिन्दगीमा कहिले कारोबार गर्छौँ न फिल्म खेल्छौँ, उहाँको नाम पनि हामी लिन चाहन्छौँ।
सुभाष सरलाई मेरो दुईवटा प्रश्न छ। पहिलो कुरा चाहिँ अबको हामी लिगल प्रोसेसमा जाँदा हाम्रो क्लेम के हुन्छ पहिलो कुरा?
त्यो कुरा चाहिँ अहिले हामीले प्रमाण मैले
अहिले हामीले लयरहरूले के स्टेटमेन्ट दिनुभएको छ?
होइन, मैले त्यो कुरा बुझिराखेको छु के छ त्यसमा, त्यसको निचोडमा पुगिसकेको छैनौँ, किनभने त्यो अहिले सरसल्लाहकै क्रममा छ। किन मैले पहिले जुन तरिकाले शम्भुजीले गरेको चिजपछि त म अलिकति सचेत हुनुपर्छ। किन सचेत हुनु, मैले साधारण हिसाबले म नगइदिएको भए सायद म हिरासतमा बस्नु पर्दैन थियो होला। त्यसको लागि अहिले चाहिँ कानुनविदहरूसँग परामर्श भइरहेछ। यदि आएको खण्डमा हामी तपाईँहरूलाई जानकारी गराएर प्रस्तुत गर्छौँ।
फिल्म हेरेर झन् उहाँ खुसी हुनु होला भनेको। तर अनफर्चुनेटली कस्तो भने शम्भु दाईको अर्को 10-15 जना जोजन साईजी, शिव श्रेष्ठजी र अरू वरिष्ठ 10-12 जना दाईहरूको चाहिँ पास चाहिँ एउटा प्रडक्सन भाइसँग थियो। ऊ चाहिँ आउन अलिक ढिला भयो। अनि शम्भु प्रधानजीले मलाई अलिक समय भएन, म पछि हेर्छु भुवन भनेर चाहिँ उहाँ चाहिँ अलिक समय ढिला भएको हुनाले चाहिँ उहाँ जानुभयो। पछि पास लिएर अरूले हेर्नु, उहाँले फिल्म हेर्न पाउनुभयो।
सुरुमा फोन गर्नुभएको थियो कि नै दाइ भन्नुभयो कि मैले अमेरिका जाँदा
हामीले फोनमा के भनेको थियौँ भने यस्तो एउटा गाना कसरी हामीले बनाउने हामीले गरिरहेको छौँ, के छ दाइ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भनेदेखि हुन्छ हेर नभनेर एउटा लाइट।
अग्रज दाई हो, हामी सम्मान गर्छौँ, तिर्छौँ भन्दाखेरि सानो सानो कुरामा उहाँ भाग दिने अनि म सम्पर्कमा नआएपछि अनि त्यसपछि यो जेलमा बस्छ भन्ने नियत हो, कहाँसम्मको उचित हो? एउटा निर्माताले आफूभन्दा सिनियर पहिले त्यस्तो राम्रो फिल्महरू बनाउनु भएको, म नयाँ मान्छे फिल्म बनाउँदैछु, अहिलेसम्म फिल्ममा जति जे जति भयो भने एउटा मान सम्मान पाएको, मलाई बेइज्जत गरेर मसँग पैसा लिने नियत उहाँको ठिक हो? त्यो चिजहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले कहिले पनि साथीभाइहरूसँग मैले कुनै पनि कुरामा कहिले पनि अब्जेक्सन गरेको छुइनँ। तर एउटा मान्छेको आत्मसम्मान, मान्छेको जुन चिजको लागि पेसा गरिन्छ, जस्तो चलचित्रमा पैसा मात्रै नभएर नाम सम्मानको लागि गरिन्छ। म जानुभन्दा अगाडि पत्रकारहरू सबै साथीभाइहरूलाई बोलाएर उहाँले रेडी गरेर राख्नुभएको रहेछ। म जाने बित्तिकै उहाँहरूले, मैले भने होइन हाम्रो छलफल हुँदैछ, तपाईँहरू अब न्युज भयो भने त हामी आफै भनिहाल्छौँ भनेपछि कति साथीहरू त्यहाँबाट हिँड्नुभयो, कति बस्नुभयो, बेलुकै राति चोरीको आरोपमा यस्तो भयो भनेर न्युज पठाउनु भयो। अब त्यसलाई के नजरले हेर्ने? र म ठिक छ, म उहाँ अहिले पनि मैले पैसा तिरेको छु, अझै पनि उहाँले प्रमाणित गरेर अरू चिजमा उहाँको नियम अनुसारको पैसा तिर्नुपर्छ भने म तिर्न तयार छु, म त्यसको भागीदार हुन तयार छु।